बलिदान तपाईँ र मेरो जीवनमा परमेश्वरले साउल राजालाई के भन्नुभयो? तिमीले बलिदान गर्नुभन्दा म चाहिँ आज्ञा पालनमा रुचाउँछु। बलिदान नै के हो त? आज्ञाकारिता हो। आमेन। बलिदान नै के हो त? आज्ञाकारिता। अब तपाईँ आज्ञाकारिता हुनुहुन्छ भने तपाईँको जीवनमा तपाईँले परमेश्वरको राज्यको निम्ति सबै कुराहरूलाई बलिदान गर्न सक्नुहुन्छ। सबै कुराहरूलाई के गर्न सक्नुहुन्छ? बलिदान गर्न सक्नुहुन्छ। र तपाईँ आज्ञाकारिता हुनु भएन भने तपाईँले बलिदान गर्न सक्नुहुन्न। र बुझ्दै हुनुहुन्छ नि? म जब परमेश्वरले मलाई 2000 भैँचालो गएको कति साल? कति सालमा हो भैँचालो गएको? 72 सालमा। 72 सालमा भैँचालो गयो होइन? भैँचालो जानुभन्दा अगाडि नै, धेरै अगाडिदेखि परमेश्वरले भन्नुभयो, तिमी यो मण्डलीबाट छिटो निस्किहाल। परमेश्वरले भन्नुभयो मलाई, यो मण्डलीबाट निस्किहाल। मैले भने कहाँ जाने हो प्रभु, यहीँ ठिक छ होइन? मण्डलीले तलब दिएको छ मलाई, महिनैपछि रासन भरिदिएको छ, कहाँ यहीँ ठिक छ। परमेश्वरले भन्नुभयो तिमी यहाँबाट निस्क, तिम्रो लागि मैले अलग्गै ठाउँ तयार गरेको छु। परमेश्वरले त्यसो भन्नुभयो। अब होइन, परमेश्वरले एक वर्ष भन्नुभयो, एक वर्षभरि केही पनि भन्नु भएन, एक वर्ष बोल्नुभयो, भन्नुभयो। फेरि अर्को वर्ष परमेश्वरले के भन्नुभयो? अब तिमी यहाँबाट निस्किनुपर्छ, अब निस्क्यो निस्क्यो भन्दै गर्दाखेरि अनि मैले गुरुआमालाई भने अब हामी त निस्किनुपर्छ अरे यहाँबाट, परमेश्वरले भने होइन। गुरुआमाले के भन्नुभयो त? कहाँ हुन्छ होइन, मण्डलीले तलब दिएछ, रासन पानी भरिदिएछ, सबै कुरा मण्डलीले गरिरहेछ, कहाँ निस्केर जाने? सबै कुरा त मण्डलीले गरिदिइरहेछ, भइरहेछ, सेवा पनि राम्रै छ, राम्रै चलिरहेछ, परमेश्वरले आशिष पनि दिनुभएको छ होइन, सबै कुरा छ, सेवाको लागि परमेश्वरले साधनहरू दिनुभएको छ, बाइक छ, सबै कुरा छ, अब हामी कहाँ जाने? हुँदैन, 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 हुँदैन। बलिदान त त्यहाँनिर पो आउँछ त, होइन? बलिदान गर्नलाई त्यहाँनिर बल्ल हामीले बलिदान गर्न सक्छौँ कि सक्दैनौँ? परमेश्वरले अनि भन्नुभयो तिमीहरू निस्किन्छौ कि निस्किँदैनौ होइन? अब कहाँ जाने? प्रार्थना गर्दा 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 कहाँ जाने? त्यही भएर एउटा मान्छेले भन्यो पोखरा। हामीले भन्यो भने होइन, अन्य जातिले कहाँ जाने भन्दा पोखरा। अन्य जातिले सुन्नुहोस् है, विश्वास नगरेको मान्छेले कहाँ जाने भनेर प्रार्थना गर्दै गर्दा पोखरा। अब पोखरा त कोही पनि छैन। पोखरामा फेरि आएर फेरि एकदमै मलाई दुःख दिएको ठाउँ पोखरामा, पहिला अब म यो ठाउँमा फर्केर पनि आउँदैन भनेर गएको ठाउँ यो पोखरा होइन, मलाई मनै नपर्ने पोखरामा आएको, यति दुःख पाएर गएको होइन, यति दुःख पाएको, हामीसँग भएको श्री सम्पत्तिहरू सबै होइन खतम भयो, दुःख पाएर गएको। पोखरा चाहिँ एकदमै मन नपर्ने, अब म यतातिर फर्केर पनि हेर्दिनँ भनेर गएको पोखरा। अनि तब बल्ल परमेश्वरले के भन्नुभयो त, अब त्यहाँ चाहिँ जानुपर्छ, यहाँ जानुपर्छ, पोखरा जानुपर्छ। अनि पोखरा आउँदै गर्दाखेरि सजिलो थिएन हाम्रो जीवनमा होइन, सजिलो थिएन। बच्चाको पढाइ, बच्चाको हुर्काइ, कहाँ हाल्ने, के गर्ने, कहाँ खाने, कहाँ बस्ने, कहाँ सुत्ने होइन। हाम्रो जीवनमा हामीले बलिदान भनेको चाहिँ परमेश्वरको आज्ञालाई सहज रूपमा मान्नु। बुझ्दै हुनुहुन्छ? सहज रूपमा उहाँको आज्ञाकारिताको जीवन जिउनु हो। र अब्राहमलाई परमेश्वरले के भन्नुभयो त? तिम्रो कुटुम्ब र तिम्रो आफन्तहरू, तिम्रा सबै कुराहरू छोडेर तिमी के गर, अर्को देशमा जाऊ। र बुझ्दै हुनुहुन्छ? कतिमा बताएको छ त्यो उत्पत्तिको पुस्तकमा? हामी त्यसलाई अध्ययन गरौँ न है। र तपाईँले मेरो जीवनमा बलिदान उत्पत्तिको 12 अध्यायमा यसरी लेखिएको छ, कसैले पढ्नुहोस् त 12 को 1, 2, 3 सम्म।
पढ्ने विषय यसरी लेखेको छ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो ठाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
4, 5।
यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम तिनकी पत्नी सराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे।
आमेन। र अब तपाईले यहाँ हेर्दै गर्दाखेरि अब्राहम कति वर्ष पुगे त? 75 वर्ष पुगिसके मान्छे, सारा त्यति बुढी भइसके, अब के को लागि चाहिँ हैन जिउन पर्थ्यो र? तर सबैभन्दा ठुलो कुरो चाहिँ यहाँनिर तपाईँले यो खण्डबाट यति रहस्य कुराहरू छ, सुन्नुहोस् है ध्यानसँग, यति रहस्य छ, तपाईँले यो अहिलेसम्म त्यो कुरा कल्पना गर्नुभएको छैन होला। यहाँ के भनेको छ भने परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्किएर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। र बुझ्दै हुनुहुन्छ? अब कहिले कहिले मैले हाम्रो टिमहरूलाई यसो मन विचार उ गर्छु क्या, कसैलाई भन्छु बाँके जाऊ सेवा गर्न मण्डली उस चर्चमा जाने हो भनेर सोध्छु, कहाँ जाने भन्नुहुन्छ होइन, कहाँ जाने होइन भन्नुहुन्छ, त्यहाँ त यस्तो गाह्रो छ होइन, त्यहाँ त ठाउँ ठिक छैन, त्यहाँ त ठाउँ राम्रो छैन, त्यहाँ त घाम बढी लाग्छ। अब्राहमले त्यसो भने भए के हुन्थ्यो होला? प्रभु म त जान्न, मेरो त सन्तान पनि छैन, म के को लागि डुल्नु परेको छ र, होइन? मेरो घराना पनि छैन, घराना मात्रै भएर के गर्नु, मेरो कुनै सन्तान नै छैन, म किन डुल्नु पर्यो, म त डुल्दिनँ, किन मान्नु पर्यो मैले भनेको भए के हुन्थ्यो होला, होइन? तर अब्राहमले के गर्नुभयो त? अब्राहमले आज्ञाकारिता गर्नुभयो। आज्ञाकारिता नै के थियो त? परमेश्वरको राज्यको निम्ति चाहिँ ठुलो बलिदान थियो।
आमेन।
ठुलो के थियो? बलिदान थियो। अनि जसरी उनले बलिदान गर्यो, बलिदान गर्न बित्तिकै परमेश्वरले के भन्नुभयो त? म तँद्वारा नै ठुलो जाति खडा गर्नेछु।
आमेन।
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 हामी घरबाट पसलमा जान त हामी 10 चोटि सोध्छौँ होइन, ल्याउँ कि नल्याउँ होला, आज त खोल्तीमा 100 रुपियाँ मात्रै छ, यो मासै भने भोलि समस्या पो हुने हो कि केही पो हुने हो कि भनेर हामी 50 चोटि सोध्छौँ। तर अब्राहमले नि आफ्नो जीवनलाई नि के गरेको छ त? दाउमा लगाएको छ। आमेन। दाउमा लगाएको छ। त्यही दाउमा लगाएको कारणले गर्दा परमेश्वरले उसलाई के भन्नुभयो त? म तँद्वारा नै ठुलो जाति खडा गर्नेछु। आमेन। तँद्वारा नै ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेलाई तेरो नाउँ, तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषका मूल हुनेछस्। कति रहस्यको कुरा छ हेर्नुहोस् त, तँ आशिषको मूल हुनेछस्। तपाईँ पनि अरूको लागि आशिषको मूल हुन सक्नुहुन्छ। आमेन। तपाईँ पनि परमेश्वरले भन्नुभए चाहिँ तपाईँ पनि आशिषको मूल हुन सक्नुहुन्छ। आशिषको मूल हुनको लागि नि तपाईँको जीवनमा बलिदान हुनु आवश्यकता छ। बलिदान चाहिन्छ। आमेन। बलिदान चाहिन्छ। बलिदानले बल्ल तपाईँलाई आशिष तुल्याउने योग्यताको बनाउँछ। येशू प्रभुले एउटा धनी मानिसलाई भन्नुभयो, प्रभु म अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ? येशूले भन्नुभयो चोरी नगर्नु, त्यो त म बाल्यकालदेखि गर्दै आएको छु। हत्या नगर्नु, म त्यो बाल्यकालदेखि मैले त्यो पालन गर्दै आएको छ। आफ्नो आमा बुवाको आदर गर्नु, त्यो पनि मैले गर्दै आएको छु। अनि येशूले भन्नुभयो एउटै कुराको कमजोरी छ तिमीमा। अनि धनी मानिसले भन्यो के होला प्रभु? तिमीसँग भएको सारा सम्पत्ति बेचेर गरिबहरूलाई देऊ र मेरो पछि लाग। त्यसपछि उसले के गर्यो? मुख कालो बनाएर येशूलाई पछाडि नहेरिकन पनि टाप कस्यो भनेको छ। येशूलाई पछाडिबाट फर्केर नहेरिकन टाप कस्यो भनेको छ। तर येशूले नि उसको सम्पत्ति खतम भएको भन्न खोज्या होइन। येशूले यदि उसले त्यो कुरा गरेको भए परमेश्वरले त्यसको दुई गुणा फिर्ता गरिदिनुहुन्थ्यो।
Amen.
तर उहाँले के गर्दै हुनुहुन्थ्यो त? बलिदान र परित्याग गर्न सक्छ कि सक्दैन भनेर हृदयलाई जाँच्दै हुनुहुन्थ्यो,
Amen. Amen.
हृदयलाई जाँच्दै हुनुहुन्थ्यो। तर उसले के गर्यो? मुख कालो न कालो बनाएर येशूलाई फर्की नफर्किकन हेरिकन टुइक्का टुई लाग्यो, हृदय दुखाएर बाटो लाग्यो भनेको छ। बलिदान। अब अर्को कुरा, अरूले सरापे भने तपाईँले सराप्ने बानी कसको छ? हात उठाउनुहोस् त। अरूले सराप्यो भने तपाईँले नारी बटारेर मुख चिलाई चिलाई सराप्नुहुन्छ नि, कसले सराप्नुहुन्छ? तर बाइबलले के भनेको छ तपाईँले यहाँ सुन्नुहोस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई सराप्नेलाई म सराप दिनेछु, तँद्वारा नै पृथ्वीका कुलले आशिष पाउनेछ। तपाईँलाई कसैले सराप्छ भने तपाईँले किन सराप्नु पर्यो त? परमेश्वरले त्यसै भन्नुभएको छ, तँलाई सराप्नेलाई म पनि सराप्नेछु, तँलाई आशिष दिनेलाई त्यसलाई पनि आशिष दिनेछु। त तपाईँले किन मुख चलाउनु पर्यो? चलाउनै परेन, होइन? कति रहस्यको कुरा छ त। बाइबलले के भनेको छ? तँलाई आशिष दिनेलाई म आशिष दिनेछु।
Amen.
त्यही भएर छिमेकीले आशिष पाउँदाखेरि मुख कालो नबनाउनुहोस्। छिमेकीले आशिष पायो भने तपाईँ खुसी हुनुहोस्, उसलाई झन् आशिष दिनुहोस्।
Amen.
आमेन।
Amen.
उसलाई झन् आशिष दिनुहोस्। हामी विश्वासी कोही कोही त्यस्तो हुन्छ, छिमेकीले आशिष पायो भने प्रभु यो आशिष त मैले पाउनु पर्ने थियो, यसले किन पायो, यसले के कारणले पायो, म पनि त तपाईँको चर्चमा हिँडेको मान्छे हो, म पनि त विश्वासी हो, मैले पाउनु पर्ने भनेर दारे किन्न थाल्छ विश्वासी। तर प्रभुले के भन्नुभएको छ थाहा छ? प्रभुले भन्नुभएको छ तँलाई आशिष दिनेलाई म आशिष दिनेछु। त्यही भएर तपाईँ आशिष पाउन चाहनुहुन्छ भने अरूको लागि आशिष बोल्न सिक्नुहोस्, अरूको लागि आशिष बोल्न सिक्नुहोस्।
Amen. Amen.
मुखको अगाडि मात्रै होइन, पछाडिबाट नि होइन, ऊ नहुँदा पनि फलानाको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्।
Amen. Amen.
र बुझ्दै हुनुहुन्छ नि, मैले तपाईँहरूको सबैको लागि आशिषको प्रार्थना गर्छु, त्यही भएर परमेश्वरले मलाई आशिष दिनुहुन्छ।
Amen.
Pastor भने सराप्नुहुन्छ भने तपाईँलाई पनि सरापै आउँछ, होइन? यो पास्टर गतिलो छैन भनेर सराप्नुहुन्छ भने तपाईँलाई पनि त्यही आउँछ। र बुझ्दै हुनुहुन्छ? तर सराप छ है, कुनै कुनै विश्वासीले सराप छ, मतिर फर्केर होइन भारी हातलाई सराप छ। तर परमेश्वरले जुन नामले दिनुहुन्छ त्यही नामले फिर्ता पाउँछ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले के भन्नुभयो त? आशिष दिनेलाई म आशिष दिन्छु र तँलाई सराप्नेहरूलाई म श्राप दिनेछु। अब परमेश्वरले भन्नुभएको छ, हाम्रो जीवनमा तपाईँले र मैले जे पनि कुरा पाउनको लागि हैन, हाम्रो चर्चभन्दा उता आमा मण्डलीको चर्चको उता आमा मण्डलीमा एउटा दाजु हुनुहुन्थ्यो, जहिले नि सङ्गति गर्न लागेपछि त्यो झ्याङ्गीले ल्याएर घसेटो थुपारेर अनि त्यहाँबाट आगो लगाइदिनुहुन्थ्यो घसेटोमा। अनि त्यो धुवाँ चाहिँ पुरै चर्चभित्र फैलिन्थ्यो, पुरै चर्चभित्र फैलिन्थ्यो, पुरै चर्चभित्र फैलिन्थ्यो। अनि त्यो चर्चमा बस्नलाई सेवा गर्नलाई साह्रै सहज हुन्थ्यो। कसैले पनि उहाँलाई कहिले पनि केही भन्थेन, कहिले पनि केही भन्थेन। तर उहाँको लागि सबैजनाले प्रार्थना गर्थे, सबैजनाले उहाँको लागि प्रार्थना गर्थे। अनि भएन भनेर पास्टरले त मास्कै राख्नुहुन्थ्यो चर्चमा। शनिबार भएपछि प्रत्येकजनालाई एकवटा मास्क दिनुहुन्थ्यो अनि सङ्गति हुन्थ्यो। उहाँ चाहिँ फेरि त्यो सुकेको घसौटा पनि होइन कि, मुनि मुनि चाहिँ सुकेको घसौटो राख्ने, माथिबाट चाहिँ त्यो हरियो घसौटो ल्याएर चाहिँ हालिदिने। अनि त्यस्तो गरेपछि त पुरै धुवाँ भरिन्थ्यो। अनि पुरै मण्डलीले प्रार्थना गर्यो। अनि एक दिन त अचानक उहाँ यस्तो हुनुभयो, आफूले लगाएको कपडा आफैले खोलेर हिँड्नु हुनुभयो। माइन्ड क्र्याक भयो उहाँको, मेन्टली हुनुभयो। अनि पछि गएर उहाँले पनि त्यही चर्चमा आएर विश्वास गर्नुभयो।
आमेन।
तर यदि उसले त्यतिखेर धुवाँ उडाउँदाखेरि अरूले नि यताबाट मुखबाट धुवाँ उडाएको भए के हुन्थ्यो होला? बराबर हुन्थ्यो होइन? बराबर हुन्थ्यो। त्यहाँ उसले विश्वास गर्न पाउनु हुन्थेन, किनभने मण्डली परिवारले नि आफू सकस भएर पनि बलिदान गर्नुभयो। आमेन।
आमेन।
बलिदान गर्नुभयो। त्यही भएर अब्राहमले बलिदान गर्नुभयो। अब्राहमले बलिदान गरेको कारणले गर्दा परमेश्वरले के भन्नुभयो? म तँलाई प्रसिद्ध तुल्याउनेछु, तँलाई म आशिषको मूल बनाउनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, हैन, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु।
आमेन। आमेन।
त्यही भएर हाम्रो आत्मिक जीवनमा हामी अगाडि बढ्दै गर्दाखेरि नि हाम्रो जीवनमा धेरै प्रकारका कुराहरू आउँछ, हैन, धेरै प्रकारका कुराहरू आउँछ। त्यही भएर तपाईँ र म चाहिँ जस्तोसुकै परिस्थितिमा पनि हामीले परमेश्वरले भन्नुहुन्छ भने बलिदान गर्नको लागि हामी तयारी हुनुपर्छ।
आमेन।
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 यदि त्यो कुरा मानेन भने के होला? त्यसको परिणाम पनि छ, बाइबलमा हेरौँ न हामी, होइन? यदि कसैले मान्दैन भने त्यसको परिणाम पनि छ। कुरो बुझ्दै हुनुहुन्छ? त्यसको परिणाम पनि छ। यदि कसैले मान्दैन र उसले गर्दैन भने तपाईँले सामुएलको पुस्तकलाई हेर्नुभयो भने त्यहाँ बताएको छ। सामुएलको पुस्तक 15 अध्यायको तपाईँले पहिला एकजनाले पढिदिनुहोस् त, एकजनाले कति भन्दाखेरि एकजनाले 15 को 3 पदलाई पढिदिनुहोस् त, कसैले 3 र 4 पद पढिदिनुहोस्। पहिलो सामुएल।
हुन्छ, म पढिदिन्छु। अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम पार। तिनीहरूले पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गरे। यसै कारण साउलले सेनालाई बोलाएर तेलैममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र यहुदाका राजा यहुदाका 10,000 मानिसहरू थिए।
आमेन। अब परमेश्वरले के भन्नुभयो त? परमेश्वरले भन्नुभयो तिमीहरूले अमालेकीहरूका सबै कुराहरूलाई के गर्नु त? नष्ट गर्नु। सबै कुराहरूलाई के गर्नु? नष्ट गर्नु, खतम गर, सिद्ध्याउ तिनीहरूलाई। तिमीहरूले खतम गर त्यो कुराहरूलाई, कुनै पनि कुरालाई नछोड्नु, होइन? जनावर होस्, मान्छे होस्, जुनसुकै कुरा होस्, कुनै माथि पनि दया नगर्नु, कुनै चिजमाथि पनि तिमीहरूले दया नगर। दया गर्ने तिमीहरूको काम होइन। सबै कुरालाई तिमीहरूले के गर त? खतम गर। तर साउलले के गरे? 11 पद पढ्नुहोस् त,
साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ।
9 पददेखि पढ्दै जानुहोस्।
तर साउल र उनका सेनाले आगाग र असल असल भेडा र गाईगोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्।
यति नै ल।
अब परमेश्वरले के गर्नुभएको थियो त? परमेश्वरले भन्नुभएको थियो सबै कुरा नष्ट गर है, खतम गर, कुनै पनि चिज नराख, कुनै पनि थोक नराख। तर साउल राजाले चाहिँ के गरे त? असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा राख्ने योग्य सबै चिजहरू चाहिँ बचाइराख्यो भनेको छ। प्रभुजी हुनुहुन्छ, मोटा मोटा असल असल होइन सबै कुराहरू चाहिँ साउलले के गरे? बचाइराखे। तर परमेश्वरले के भन्नुभएको थियो त? परमेश्वरले भन्नुभएको थियो सबै कुराहरू नष्ट गर्नु है, तिमीहरूले कुनै पनि चिज नराख्नु, होइन। अनि त्यसपछि त्यो कुरा गरेको कारणले गर्दा भोलिपल्ट बिहानै सबेरै तिनी साउललाई भेट्न हिँडे। तर साउल त मर्गलमा गए, त्यहाँ र आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। त्यहाँ तिनी नै साउललाई भेटाए र साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँसँग रहोस्, मैले परमप्रभुको आज्ञा पालना गरेँ भनेर चाहिँ कसले भन्दैछ? साउलले। हेर्नुहोस् त, मोटो मोटो पशु राखेछ, बाछाहरू राखेछ, होइन, राम्रो राम्रो कुरो राखेछ। अझ अगमवक्तालाई भेटेपछि के भन्छ? मैले त प्रभुको आज्ञा पालना गरेँ नि, होइन, मैले त प्रभुले भनेको माने। प्रभु चाहिँ हुनुहुन्छ नि, मैले के गरेँ रे? प्रभुले भनेको माने। अनि त्यसपछि सामुएलले के भन्दै हुनुहुन्छ? तर सामुएलले भने, मेरो कानमा त भेडाको आवाज के हो, गाई गोरुको आवाज म किन सुन्दैछु? तब साउलले के भन्छ? मैले गाई र गोरुको आवाज किन सुन्दैछु? प्रभु बुझ्दै हुनुहुन्छ? अनि उनले के भन्छन् त? साउलले जवाब दिए, सिपाहीहरूले ती अमलेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, बाँकी हामीले बिल्कुलै नाश गर्यौँ, होइन, बिल्कुलै हामीहरू चाहिँ नाश गर्यौँ, लुते लाङ्ग्रेहरू चाहिँ हामीले खतम गर्यौँ, दुब्ला होइन पातला पातलालाई हामी सबै के गर्यौँ? खतम गर्यौँ। अब हामीले जुन जुन कुरा असल छ त्यही त्यही कुराहरूलाई मात्रै राखेका छौँ। तर 20 पद पढ्नुहोस् त,
साउलले सामुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ।
पढ्दै
लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर सामुएलले भने, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ। आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो।
23।
उहाँका आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ।
हेर्दिने। अब हेर्नुहोस् यहाँ, यदि कसैले पनि परमप्रभुले भन्नुभएको कुरालाई मान्दैन र परमप्रभुले गर्नुभएको आज्ञालाई मान्दैन भने त्यो चाहिँ बलिदान होइन। तर साउलले चाहिँ यहाँ के देखाइरहेको छ त? आज्ञा पालना पनि गरेको जस्तो होइन, आफ्नो स्वार्थ पनि पुरा गरेको जस्तो। धेरैजनाले मलाई प्रश्न गर्छन्, बाइबलमा त दागमध्ये लेखा छ त अनि रक्सी खान किन हुन्न भन्छ। फेरि त्यो अरूलाई प्रश्न आउँदैन यस्तो फेरि, होइन? जसलाई खाने इच्छा छ त्यो नि भनेर नि प्रश्न गर्छ। किनभने जब मान्छेले दागमध्ये खान्छ नि, मान्छेको दिमाग के हुन्छ? परमेश्वरदेखि टाढा हुन्छ। जब मान्छेले दागमध्ये पिउँछ नि, आज्ञा तोड्न थाल्छ। जब मान्छेले दागमध्ये पिउँछ नि, अरूको बारेमा नराम्रो भन्न थाल्छ। जब मान्छेले दागमध्ये पिउँछ नि, त्यसपछि पापको कुराहरू आउन सुरु गर्छ। त्यही भएर परमेश्वरले भन्नुभयो, दाख मध्येले नमात्यो, पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। आमेन।
Amen.
र यहाँनिर चाहिँ त्यही घटना भएको छ। त्यही घटना साउलले भन्छ, मैले त आज्ञा पालना गरेकै हो नि, मैले त मोटा मोटा पशु मात्रै राखेको, अरू त खतम गरिसकेँ। तर प्रियजनहरू, आज तपाईँले मेरो जीवनमा तपाईँले र मैले पनि परमेश्वरले तपाईँले र मलाई के कुरा सिकाउनुहुन्छ यस पदबाट, यो खण्डबाट भन्दा, तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरलाई उत्तम कुरा दिनु आवश्यकता छ।
Amen.
आमेन। उत्तम कुरा तपाईँले जेसुकै होस्, समय होस्, तपाईँले परमेश्वरलाई दिने कुरा होस्, परमेश्वरको राज्यको निम्ति गर्ने कुरा होस्, जे कुरा होस्, तपाईँले गरेको कुरा चाहिँ उत्तम हुनुपर्छ परमेश्वरको राज्यको निम्ति।
Amen. Amen.
आमेन। अनि बल्ल त्यहाँ चाहिँ बलिदान ठहरिन्छ, बल्ल तपाईँको बलिदान हुन्छ।
Amen.
तपाईँले दुई प्रकारको तरिकाले गर्नुभयो भने त्यसलाई बलिदान भनिँदैन। हामी हेर्छौँ भने परमेश्वरले के भन्नुभयो, आज्ञा पालना गर्नु नै बलिदानभन्दा अझै धेरै राम्रो हो।
Amen.
जब तपाईँले र मैले आज्ञा पालना गर्छौँ नि, आज्ञा पालना गर्नु भनेकै नै बलिदान हो। आमेन।
Amen.
आज्ञा पालना गर्नु भनेको नै ठुलो बलिदान हो। जसले आज्ञा पालना गर्दैन के भनेको छ? मूर्ति पूजा गरेको जस्तै भनेको छ, हैन? मूर्ति पूजा गरेको जस्तै हो। जसले उल्लङ्घन गर्छ त्यो चाहिँ तन्त्र मन्त्र जस्तै हो। जो हट्टी हुन्छ त्यो मूर्ति पूजा गरेको जस्तै हो भनेको छ। हट्टी हुनु भनेको कस्तो भन्दाखेरि बारम्बार तपाईँलाई परमेश्वरको वचनले चेतावनी दिइरहेछ, बारम्बार तपाईँलाई परमेश्वरको वचनले बताइरहेको छ यो कुरा गलत हो, यो कुरा गलत हो, यो कुरा हुँदैन भनेर भनिरहेछ। तपाईँले गरिराख्नु भएको छ भने तपाईँले मूर्तिलाई गएर ढोक्नै पर्दैन। यहाँ के भनेको छ? मूर्ति पूजा गर्नु जस्तै, तन्त्र मन्त्र गर्नु जस्तै हो। तपाईँले र मैले गएर तन्त्र मन्त्र गर्न पनि पर्दैन, तपाईँले र मैले गएर मूर्तिको अगाडि ढोक्नु पनि पर्दैन भनेको छ। कुनै पनि कुरा तपाईँलाई परमेश्वरले बारम्बार नगर भनेर भन्नुभएको छ र तपाईँले गर्नुभएको छ भने त्यही नै मूर्ति पूजा हो, त्यही नै तन्त्र मन्त्र हो। त्यही भएर हाम्रो जीवनमा तपाईँले र मैले चाहिँ सबैभन्दा ठुलो कुरो बलिदान गर्न सिक्नुपर्छ।
Amen.
आमेन।
Amen.
बलिदान गर्न सिक्नुपर्छ। कतिचोटि हाम्रो जीवनमा उत्तम कुरा छ भने परमेश्वरले नगर भन्नुभए तापनि मनले मान्दैन, यो मन मान्दैन, हैन? ठिकै छ, अब प्रभुले क्षमा गर्नु होला नि, हैन? प्रभुले क्षमा गर्नु होला नि भन्छौँ, हामी लागिरहन्छौँ। प्रभुले नि क्षमा गर्नुहुन्न, प्रभुले हुनुहुन्छ, प्रभुले त जान्नु होला, क्षमा गर्नु होला भन्छौँ नि हामी कतिचोटि। संसारमा त होला, तर स्वर्गमा छ त्यसको न्याय एक दिन। हेर यी सबै तपाईँको पुरा डिटेल छ स्वर्गमा। एक दिन मोबाइलमा हामीले चलाउँदाखेरि कसरी यसरी सार्छ, होइन? चित्त बुझेन भने अर्को राम्रो आउँछ कि अर्को राम्रो आउँछ भनेर सार्छौँ नि, त्यसरी छ तपाईँको एक दिन हेर्न पाउनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले क्षमा गर्नु होला नि भनेर हुँदैन, किनभने जसले परमेश्वरको सत्यको ज्ञान जानेर पढेर बुझेर त्यसलाई गल्ती गर्छ भने त्यो चाहिँ क्षमा हुन्न भनेको छ, त्यो चाहिँ क्षमा हुँदैन। अब तपाईँले यो बाइबलको वचन पढ्नु भएको छ, तपाईँलाई वचन थाहा छ, तपाईँले वचन पढ्नु भएको छ र तपाईँलाई थाहा छ, तपाईँले जानी जानी त्यही पाप गर्नुभयो भने त्यो चाहिँ क्षमा हुन्न भनेको छ, त्यो चाहिँ क्षमा हुँदैन। त्यही भएर हाम्रो जीवनमा बलिदान गर्नको लागि चाहिँ तयार हुनुपर्छ।
Amen.
आमेन।
Amen.
तयार हुनुपर्छ। एकजनालाई मैले भनेको, तपाईँले यो लगानी चाहिँ नगर्नुहोस् है, तपाईँ डुब्नुहुन्छ, तपाईँ डुब्नुहुन्छ, यो लगानी नगर्नुहोस्, यो परमेश्वरको इच्छा होइन। म पनि पहिला एकचोटि यो कुरामा फसेको हो, तपाईँले लगानी नगर्नुहोस्। अनि के गर्नुभएछ उहाँले? 2 लाख रुपियाँ लगाएर लगानी गर्नुभएछ। अझ पास्टरलाई थाहा नदे है, पास्टरले थाहा पायो भने फेरि नगर भनेको थियो, खटिरी भएछ भन्छ। नभने नभने पास्टरलाई नभने, पास्टरलाई नभने, पास्टरलाई भने पनि के हुने हो र नभने पनि के हुने हो र, पास्टरको गल्तीको त जाने होइन, होइन? तर परमेश्वरले के गर्नु भन्नुभएको थियो त? नगर भन्नुभएको थियो।
अनि उहाँहरूले के आरोप लगाउनु भयो त, अझ हामी राम्रो हुनु भएको देख्न नचाहेको, पास्टरले राम्रो भएको देख्न नचाहेको। कसैले चाहन्छ होला तपाईँ आफ्नो छोराछोरीले त्यस्तो चाहनुहुन्छ? चाहनु हुँदैन नि।
चाहँदैन।
ताकि तपाईँको सधैँ राम्रै होस्, छोराछोरीको राम्रो होस् भन्ने तपाईँको चाह हुन्छ।
Yes, amen.
अनि पछि गएर उहाँले लगानी गर्नुभयो। लगानी गरिसकेपछि त छैन, आम्दानी पनि छैन, आय स्रोत पनि छैन, 2 लाख रुपियाँ पनि पुग्यो। अनि त्यसले गर्दाखेरि उहाँहरूको सम्बन्ध आफन्तहरूमा यति नराम्रो सम्बन्ध भयो, त्यसले गर्दाखेरि नाताहरू पनि तोडियो, सम्बन्धहरू तोडियो। किनभने उहाँले चाहिँ ऋण खोजेर चाहिँ त्यो लगानी गर्नुभएको थियो। अनि पछि गएर पास्टरले त यस्तो भनेको थियो, हामीले नसुनेर गल्ती गरेछौँ। त्यही कुरा पहिला सोचिदिएको भए कति आशिषको कुरा हुन्थ्यो होला, होइन? त्यही कुरालाई पछि पहिल्यै विचार गरिदिएको भए, र बुझ्दै हुनुहुन्छ। तर हामीलाई कतिचोटि हामीले देख्दाखेरि चाहिँ के हुन्छ, आशिषको कामहरू देखिन्छ। हामीले गर्दाखेरि कतिचोटि भलाइको कामहरू देखिन्छ, तर त्यही भलाइले तपाईँको जीवनमा पछि गएर विनाश लिएर आउन सक्छ, विनाश लिएर आउन सक्छ। हेर्नु त, यहाँ साउलको जीवनमा त्यही भएन। उनले हेर्दै गर्दाखेरि त परमप्रभुको लागि बलिदान गर्न ल्याएको हो नि त, बलिदान गर्नको लागि चाहिँ उसले ल्याएको चिज हो त्यो। तर नराम्रो देखिन्छ त? नराम्रो त छैन त, परमेश्वरको लागि मोटा मोटा बलिदान गर्न ल्याएको छ, नराम्रो त छैन त। तर देख्दा सुन्दा त धेरै राम्रो छ, तपाईँको परमेश्वरको लागि मैले बलिदान गर्न ल्याएको। तर त्यही कुराले गर्दाखेरि नि पछि राजा मर्नु पर्यो। त्यही कुराले गर्दाखेरि आफ्नो जीवन आफै भाला रोपेर मर्नु पर्यो। किनभने उसले त्यतिखेरै नष्ट गरिदिएको भए पछि फेरि उसको जीवनमा त्यही घटनाहरू भइराख्दैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले पहिला नै योजना बनाइसक्नु भएको थियो, पछि गएर तिमीहरूलाई यो हुन्छ है भनेर नै परमेश्वरले के गर्नुभएको थियो त, नष्ट गरिसक्नु, नष्ट गर है भनेर भन्नुभएको थियो। हो, हाम्रो जीवनमा पनि कयौँचोटि यस्तै कुराहरू तपाईँले मेरो जीवनमा आउँछ। त्यही भएर तपाईँले र मैले त्यो कुराहरूलाई बलिदान गर्न सिक्नुपर्छ। आमेन।
Amen.
बलिदान गर्न के गर्नुपर्छ? सिक्नुपर्छ। बलिदानले तपाईँ र मलाई चाहिँ परमेश्वरमा रहिरहन सिकाउँछ।
Amen.
आमेन। त्यही भएर अब्राहमले के गर्नुभयो त?
Amen.
परमप्रभुले भन्न बित्तिकै पक्का पुन्तुरो बनाएर हिँडिहाल्नुभयो। किनभने परमप्रभुले सबै कुरा गर्न सक्नुहुन्छ, मलाई मेरो घराना र मेरो कुटुम्बभन्दा पनि अझै आशिषमय तुल्याउनुहुन्छ भनेर अब्राहम हिँडिहाल्नु भयो। त्यही भएर हाम्रो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई पनि कयौँचोटि नि बलिदान गर्न लाउनुहुन्छ, परित्याग गर्न लाउनुहुन्छ। अनि त्यो बलिदानले चाहिँ तपाईँलाई आशिषको मूलमा परिणत गर्नुहुन्छ।
Amen.
आमेन। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, हामीलाई बलिदान भनेपछि हामी त्यति गर्न रुचाउँदैनौँ, किनभने त्यो हाम्रो इच्छा अनुसारको हुँदैन, हाम्रो योजना अनुसारको हुँदैन। त्यहाँ हामीलाई देख्दै गर्दा नोक्सानी हुन्छ। तर परमप्रभुमा भरोसा गर्नेहरू र परमप्रभुमा बलिदान गर्नेहरूलाई चाहिँ परमप्रभुले के गर्नुहुन्छ? बचाउनुहुन्छ, शिर तुल्याउनुहुन्छ।
Amen. Amen.
आमेन।
Amen.
त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। हामी एउटा अन्तिम खण्ड पदलाई पढौँ।
Amen.
रोमीको पुस्तक पल्टाउनुहोस् त 12 अध्याय सबैजनाले। रोमी 12 अध्यायलाई 1 र 2 पद पढ्नुहोस् त कसैले।
हुन्छ, म पढिदिन्छु, यहाँ लेखेको छ। यसै कारण भाइ हो, परमप्रभुको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा स्थापना गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन।
Amen.
अब परमेश्वरको वचनले के भनेको छ त? जिउँदो बलिको रूपमा अर्पित हो भनेको छ। जिउँदो बलिको रूपमा, जिउँदो बलि, जिउँदो बलि भनेको चाहिँ बलि भएको कुरालाई नै जिउँदो भन्छ हैन? अलिकति अनौठो छ नि बाइबलमा, जिउँदो बलि भनेको छ। प्रभु बुझ्दै हुनुहुन्छ? बलि भइसकेको कुरालाई जिउँदो भन्दैन, तर तपाईँ र मलाई चाहिँ जिउँदो बलि भनेको छ। जिउँदो बलि भनेको चाहिँ तपाईँ भित्र जुन पनि कुराहरू छ नि जसले परमेश्वरको कुरादेखि गर्न टाढा बनाउँछ, त्यसलाई तपाईँले के गर्नु? खतम गर्नु नै जिउँदो बलि हो। के छ तपाईँमा? तपाईँलाई परमेश्वरको नजिक आउन दिँदैन कि के कुराले दिँदैन? तपाईँलाई परमेश्वरको सेवा गर्न के कुराले दिइरहेको छैन? तपाईँलाई सङ्गति परमेश्वरको नजिक हुन के कुराले दिइरहेको छैन? के कुराले? त्यो कुरालाई चाहिँ तपाईँले के गर्नु त? बलिदान गर्नु, खतम गर्नु। त्यसलाई नै के भनिन्छ? जिउँदो बलिदान भनिन्छ। आमेन।
आमेन।
जिउँदो बलिदान चाहिँ त्यसलाई भनिन्छ। अनि जसले जिउँदो बलिदान गर्छ नि परमेश्वरको असल इच्छा के हो त्यो बुझ्न सक्छ भनेको छ। परमेश्वरले पनि स्वयं उनीहरूमा के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। अनि जसले जिउँदो बलिदान गर्छ नि ऊ भित्र रूपमा परिवर्तन भएको हुन्छ।
आमेन।
जसले जिउँदो बलिदान गर्छ त्यो चाहिँ भित्री रूपमा परिवर्तन हुन्छ। बाहिरी रूपमा परिवर्तनले चाहिँ मान्छे देखिँदाखेरि मात्रै परिवर्तन हुन्छ, मान्छे देख्न छोडेपछि फेरि आफ्नै दुनियाँमा आफ्नै जीवनशैलीमा मान्छे आउन सुरु गर्छ। तर भित्री परिवर्तन भएको मान्छे चाहिँ मान्छेले देखोस् नदेखोस्, मान्छेले जानोस् नजानोस्, तर देख्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भन्ने कुरो उसको हृदयमा सधैँभरि रहिरहन्छ। त्यही भएर जब भित्र रूपमा परिवर्तन हुन्छ उसले परमेश्वरको असल र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेको छ। बल्ल हामीले जाँच्न सक्छौँ। त्यही भएर हृदयको बलिदान, जिउँदो बलिदान चाहिँ तपाईँ र मेरो जीवनबाट हुन जरुरत छ। आमेन।
आमेन।
जिउँदो बलिदान, जिउँदो बलिदान गर्न चाहिँ हृदय चाहिन्छ, हृदय चाहिन्छ। हृदय बिना कसैले जिउँदो बलिदान गर्न सक्दैन। परमेश्वरप्रतिको एउटा साँचो प्रेम हुनुपर्छ, अनि बल्ल उसले जिउँदो बलिदान गर्न सक्छ। नत्र त हृदय दुख्छ, हृदय दुख्छ। प्रभुले हुनुहुन्छ। बलिदान गर्दै गर्दा नि हृदय दुख्छ, कतिचोटि कठिन हुन्छ, कतिचोटि तपाईँले सबै कुराहरू त्याग्नुपर्ने हुन्छ, तपाईँलाई मन परेको चिज त्याग्नुपर्ने हुन्छ, तपाईँलाई प्यारो लागेको चिज त्याग्नुपर्ने हुन्छ, हैन? संसारमा सबैभन्दा प्यारो लाग्ने चिज तपाईँलाई के होला? के लाग्छ तपाईँलाई प्यारो? के लाग्छ तपाईँलाई? मोबाइल हो? अरूलाई के प्यारो लाग्छ? अरूलाई के प्यारो लाग्छ? तपाईँलाई संसारमा तपाईँलाई प्यारो लाग्ने चिज के हो? पैसा, पैसा।
पैसा।
अरूलाई के अरे?
तिमीलाई भने यार मलाई।
पैसा नहोस् न त्यो त परिवार भारमा जाओस् भन्छ। पैसा नहोस् त श्रीमान श्रीमतीको झगडा पर्न सुरु हुन्छ। पैसा नहोस् त कति बिमारीहरू लडेको रहेछ, छाँट पारे के भन्न सुरु गर्छ, होइन? श्रीमानले पैसा कमाउन नल्याओस् त त्यही माया गरिरहने श्रीमतीले नै अर्को दिनबाट त कमाउन समाउन जानु छैन, घरमा बस्या छ, खान्छ भन्न थाल्छ। त्यही श्रीमती भोलि बिमारी भएर उ गरोस् त श्रीमानले वास्तै गर्दैन। जीवनमा नि परमेश्वर मुनिको चाहिँ पैसा हो, तर त्यो म भन्दिनँ, परमेश्वर मुनिको चाहिँ परिवार हो, परिवार मुनिको चाहिँ बल्ल पैसा हो। तर आज त्यो छैन संसारमा। आज चाहिँ सबैभन्दा ठुलो परमेश्वरभन्दा ठुलो पैसा हो, मान्छेले त्यो मानिरहेको छ। तर परमेश्वर हुनुहुन्छ भने नि तपाईँ र मेरो लागि सबै कुरा परमेश्वरले दिनुहुन्छ। तर हामी विश्वासी परिवारमा चाहिँ पैसै ठुलो बनाउनु हुँदैन, पैसै ठुलो हुनु हुँदैन हाम्रो परिवारमा। प्रभुजी हुनुहुन्छ। तर हामी विश्वासी पनि यसले हाबी गरिसकेको छ, हाबी भइसक्यो।
यो शैतानको एउटा हतियार हो पनि। पैसा नभई हुँदैन, तर पैसा उड्छ भनेको छ, पैसाको पखेटा छ भनेको छ। र बुझ्दै हुनुहुन्छ, पैसाको पखेटा छ भनेको छ, त्यो उड्छ। र तपाईँले मेरो जीवनमा चाहिँ पैसा ठुलो हुनु हुँदैन। पैसा चाहिँ यदि तपाईँले मेरो शरीर रह्यो र परिवार रह्यो भने परमेश्वरले पैसा दिनुहुन्छ। आमेन। तर तपाईँ एक्लै भएर पैसा मात्रै भएर नि तपाईँ के गर्नुहुन्छ? चितवनमा हाकिम चोकमा एकजना बाजे 8 तलाको घरबाट हाम फालेर मर्नुभयो। सो 8 तलाको घरमा मान्छे पैसा कमी थियो होला नि? थिएन। तर छोराछोरी सबैजना विदेश, अस्ट्रेलिया, अमेरिकामा, बुढो एक्लै, एक्लै बुढो, श्रीमती बितेको एक्लै। अनि उसको हृदयमा शान्ति भएन, हैन? मर्नुभन्दा अगाडि चाहिँ उहाँले एउटा ब्रोइलर कुखुरा लिएर आउनुभएछ, काट्नु भएछ, होइन, रक्सी लिएर आउनुभएछ, खानुभएछ आनन्द छ। अनि 8 तला माथिबाट हाम फालेर मर्नु। किन? त्यत्रो सम्पत्ति थियो त, सबै कुराहरू थियो, तर सम्पत्ति भएर मात्रै होइन, हृदयमा शान्ति थिएन। कुरो बुझ्दै हुनुहुन्छ? कुनै पनि मानिस थिएन जसले उसलाई सान्त्वना दिने। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर बलिदान हामीले गर्दै गर्दा नि तपाईँ र मेरो जीवनमा, होइन, हामीले कतिचोटि के गर्छौँ भन्दाखेरि हामीलाई इच्छा लागेको मन परेकालाई मात्रै हस्त गर्छौँ। तर तपाईँलाई थाहा छ, एक दिन तपाईँलाई त्यही मन नपरेको मान्छेको धेरै जरुरत पर्छ।
आमेन। आमेन।
त्यही मन नपरेको मान्छे तपाईँलाई त्यही दिन धेरै जरुरत परेको हुन्छ।
आमेन।
परमेश्वरले तपाईँलाई त्यो वातावरण बनाइदिनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यही मन नपरेको मान्छे। त्यही भएर हाम्रो जीवनको बलिदान चाहिँ परमेश्वरले खोज्नुहुन्छ। संसारमा रहन्जेलसम्म तपाईँको पैसा ठुलो होइन। पैसाले तपाईँले सबै कुरा किन्न सक्नु हुँदैन। पैसाले नै तपाईँको जीवनमा सबै कुरो हुँदैन। सबैभन्दा ठुलो कुरो तपाईँमा परमेश्वरको आज्ञाकारिता भयो भने तपाईँ गरिब भएर नि केही हुँदैन। परमेश्वरले तपाईँलाई एक दिन धनी तुल्याउनुहुन्छ।
आमेन।
त्यही भएर तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो चाहिँ आज्ञाकारिता हुनुपर्छ। तर अर्को कुरा तपाईँले के बिर्सिनु हुँदैन भन्दाखेरि परमेश्वरले तपाईँलाई कुन ठाउँबाट उठाउनु भएको त्यो कुरा बिर्सिनु हुँदैन।
आमेन। आमेन। आमेन।
जब तपाईँले त्यो कुरा बिर्सिनुहुन्छ, आज्ञाकारिता पनि तपाईँले बिर्सिनुहुन्छ। जब आज्ञाकारिता बिर्सिनुहुन्छ, बलिदान बिर्सिनुहुन्छ। बलिदान बिर्सिनु भइसकेपछि परमेश्वरको विरुद्धमा जान सुरु गर्नुहुन्छ। जब परमेश्वरको विरुद्धमा जानुहुन्छ, परमेश्वरले खसाल्न सुरु गर्नुहुन्छ। त्यही भएर हामीले होसियारी हुनुपर्छ, बलिदान हुनुपर्छ। त्यही भएर शाउल राजालाई परमेश्वरले के गरिदिनु भयो त? राजाको पददेखि त्यागिदिनु भयो भनेको छ। हामी तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। त्यही भएर जिउँदो बलि आफ्नो जीवनबाट सकेसम्म तपाईँले र मैले पूर्ण रूपमा परमेश्वरलाई चित्त बुझ्दो तरिकाले गर्न जान्नुपर्छ। आमेन।
आमेन। आमेन।
त्यही भएर तपाईँले सबैभन्दा पहिलो प्रेम चाहिँ कसलाई गर्ने हो?
परमेश्वरलाई,
परमेश्वरलाई हो कि पैसालाई?
परमेश्वरलाई।
मुखले भन्न परमेश्वरलाई त सजिलो छ, व्यवहार गर्दै जाँदा नि गाह्रो हुन्छ, हैन? गाह्रो छ। प्रभु बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी सिक्दै गर्दाखेरि पनि धेरै व्यवहारमा उतार्ने काम गरौँ।
आमेन।
प्रेम गर्छु परमेश्वरलाई भन्छौँ, हैन? तर प्रेम मुखले मात्रै गर्छ, व्यवहारले गर्दैनौँ। प्रभु बुझ्दै हुनुहुन्छ? तर हामी चाहिँ व्यवहारमा गर्ने हुनुपर्छ। आमेन। व्यवहारमा गर्ने हुनुपर्छ। तपाईँ चर्चमा आउँदा स्वर्गदूत बन्ने, चर्चबाट गएपछि रागे भूत बन्ने हुनुहुन्न, हैन? चर्चमा आउँदा के हुन्छ? स्वर्गदूत। चर्चबाट निस्केर गएपछि रागे भूत भन्छ नि, हैन? त्यस्तो हुनु हुँदैन। हामी चाहिँ बलिदान गर्ने मान्छे हो, हामी गरिरहन्छौँ र आउने दिनहरूमा पनि हामीले गरिराख्नुपर्छ। आमेन। जब तपाईँले बलिदान गर्नुहुन्छ, परमेश्वरलाई प्रेम गर्न सुरु गर्नुहुन्छ।
आमेन।
आउनुहोस्, हामी प्रार्थना गरौँ एकछिन।
आमेन।
हामी सबैजना आफ्नो खुट्टामा खडा हौँ है।